प्रेस काउन्सिलको अध्यक्षको पद खाली भएको 2 महिना हुन लागिसक्यो, तर त्यहाँ एकजना पनि फेरि नियुक्ति भएको छैन। यो चाँडो गर्नुपर्ने विषय देखिया छ। किन भन्दाखेरि विगत 2 वर्षदेखि प्रेस काउन्सिलको चाहिँ एउटा रेकर्ड हेर्ने हो भने फेक न्युज बनाउनेहरू, अर्काको मानमर्दन गिराउनेहरू, प्लेनमा चढ्नेहरू पत्रकारिताको नाममा, त्यसपछि अर्काको जोडी बसेका कोठामा चाहिँ गएर छिरेर चाहिँ अरूलाई चाहिँ समाजमा र देशभरि बदनाम गर्नेहरूलाई त कारवाही गर्न थालिसकेको थियो प्रेस काउन्सिलले। अराजकता गर्नेहरूलाई प्रेस काउन्सिलले कारवाही गर्न थालिसकेको थियो। त्यो मात्र होइन, दुर्गा प्रसाईजी जस्ताको कन्टेन्टहरू जो चाहिँ डकुमेन्ट भेरिफाई नगरिकन मैले यस्तो प्रमाण लिएर आएको छु भन्ने खालका कन्टेन्टहरूलाई पनि निरुत्साहित गर्दै इन्टरनेटबाट उडाइदिएको थियो। यस्ता कामहरू त हामीले विगत 2 वर्षमा देख्यौँ नि त प्रेस काउन्सिलको। सो अहिलेसम्म किन नियुक्ति भएको छैन प्रेस काउन्सिलमा? कि त पहिलाकोलाई रिपिट गरिदिनु पर्यो चाँडोको लागि। अब हामीले डिसाइड गर्न सकेनौँ कसैलाई पनि कसलाई चुन्ने भनेर भनेपछि कि त पहिलाकोलाई निरन्तरता दिनु पर्यो, नत्र भने अर्को एउटा मान्छे तुरुन्त ल्याउनु पर्यो। नत्र भने त फेरि यो अराजकता मचाउने युट्युबरहरू र फेक न्युज मिडियाहरू त रमाएर नाच्ने भए। फेक न्युज, त्यसपछि चाहिँ अर्काको मानमर्दन गिराउने, त्यसपछि आफू चर्चामा आउन प्रोपागान्डा मचाउनेहरूलाई निरुत्साहित गर्नु भए पनि चाँडोभन्दा चाँडो प्रेस काउन्सिलमा चाहिँ अध्यक्षको जरुरी खाँचो छ। अनि अलिक कडा खालको ल्याउनुपर्छ।